हेलो दर्शक नमस्ते अनि स्वागत छ तपाईँहरूलाई मेरो अर्को नयाँ डेली भ्लगमा। कस्तो छ तपाईँहरूलाई? आशा गरौँ सन्चै हुनुहुन्छ होला होइन? सन्चै रहनुहोस् है, सन्चै रहनुपर्छ है त। अनि के भन्छ अब आज चाहिँ यसो बिहानको घुमघाम गर्दै थिएँ। म चाहिँ अब घर फर्किरहेको थिएँ, त्यतिखेर चाहिँ अब यसो घाम लागेको बेला भ्लग त बनाइदिउँ भन्ने हिसाबले म चाहिँ भ्लग बनाइदिएको होइन। म चाहिँ यहाँ साग दामी रहेछ है त, यो चाइनिज साग कसरी रहेछ दाइले सोध्नु पऱ्यो। दाइ कसरी छ यो साग? हजुर 30 रुपियाँ मुठाको। किन भिजाउनु भएको चाहिँ?
ओइलाको लागि यहीँभित्रै
भिजाउनु भएको त अहिले चाहिँ किन भिजाउनु भएको भने क्या?
ल्याएको होइन कि ओइला चाहिँ उठ्छ नि।
ए छ कि छैन भइहाल्छ नि।
अहिले अनलाइन छैन भने
हिजो पनि लान्छु भनेको थिएँ, बिर्सेछु क्या।
लानु लानु भोलि दिनु न भइहाल्यो।
30 रुपियाँ चाहिँ होइन होला फेरि यो चाहिँ।
30 रुपियाँ हो कहाँ
तपाईँ बिहान राख्नुहुन्छ, कति सकिन्छ यो?
यो अहिले एकछिनमा सकिन्छ।
अघि बिहान त यति थियो, कसरी एकछिन सकिन्छ?
बिहान त धेरै थियो।
अलि धेरै थियो। यो चाहिँ गाइस हाम्रो दाजु हो यो चाहिँ होइन, उहाँ चाहिँ जहिले साग बेच्नुहुन्छ बिचरा, उहाँले चाहिँ दिनमा 1000 रुपियाँभन्दा बढी साग बेचेर कमाउनुहुन्छ यार। अनि यहाँ एकछिन बस्यो, एकछिन आफ्नो काम होइन, दिनमा 1000 रुपियाँभन्दा बढी कमाउनुहुन्छ दाइले। गर्न सक्नेलाई छ क्या नेपालमा गाइस, के गर्ने अब म त सकिनँ, के गरौँ त?
नदिँदा हुन्छ।
उधारो दिनुहुन्छ गाइस? अब के गर्नु, उधारो पनि बिग्ने भइसक्यो गाइस। म चाहिँ एउटा हालिदिनु नि त, भोलि दिन्छु ल।
एक पाउ यहीँभित्रै
हजुर म यहीँ, तपाईँ यहीँ हुनुहुन्छ म आउँदाखेरि?
यहीँभित्रै नै हो म।
ए भित्र?
यहाँ कारखानामा काम गर्छु कि म।
ए यो चाहिँ हाल्नु, यो चाहिँ ठुलो छ, यो ठुलो पो लाने हो त, कहाँ सानो सानो लान्छ त नि दाइ?
वर्कसपको काम गर्ने हो नि त म।
ए
मैले यो आफै लगाएको हुनाले बेचेको कि धेरै भयो।
ए धेरै भएर ल उधारो है यो।
त्यहीँभित्रै छ।
5 रुपियाँ राख्नुहुन्छ त, 5 रुपियाँ छ मसँग उसको लागि।
पर्दैन।
ल भोलि ल्याइदिन्छु ल दाइ। अब के भने यो भोलि ल्याइदिन्छु भन्ने हिसाबमा चाहिँ मैले यो बोकेर हिँडेको छु, किनभने आज पैसा नबोकी हिँडेको थिएँ मैले, अनि आज चाहिँ त्यस्तै भइरहेछ। दाइ ल धन्यवाद है, म भोलि ल्याइदिन्छु। देख्नु भएको छ नि जहिले आउने जाने, जहिले आउँछु नि होइन म। ल के गर्ने गाइस, अब उधारै भए पनि साग लगेर खानु पऱ्यो भन्ने हिसाबले चाहिँ म पैसा त बोकेर जस्तो लागिरहेको थियो, पैसा नबोकेर रहेछ। दाइले चाहिँ मलाई अब तर हाम्रो चिनजान कहिले पनि थिएन अहिलेसम्म होइन, अहिलेसम्म यो दाइसँग म बोलेको पनि थिएन। दाइले जहिले बिक्री गर्नुहुन्थ्यो, देखिरहेको थिएँ जहिले होइन, त्यही पनि म चाहिँ अब उहाँले देखिरहँदा पनि म चाहिँ नबोलेर यत्तिकै ठुलो मान्छे भएर जस्तो जसलाई त्यस्तो चाहिँ नगर्नु होइन, ठुलो मान्छे चाहिँ नभनिहालौँ, त्यस्तै चाहिँ म हिँडिरहेको हुन्थेँ। आज चाहिँ म अब हिजो बाबाले चाहिँ त्यसो खालको साग लिएर आउनु पर्थ्यो नि भन्ने भएको थियो, त्यही भएर आज चाहिँ मैले लिएर हिँडिरहेको छु। हिजो मन पर्थ्यो उहाँलाई, हिजो चाहिँ म खाना मन परिरहेको थियो अरे, अब आज त के मन पर्थ्यो होला र होइन। त्यही पनि म चाहिँ अब बाटो क्रस गर्नुपर्ने हुन्छ होइन।
बोलेन।
Wow wow, it's me guys. अनि म चाहिँ अब तपाईँहरूलाई इरिटेट पनि लाग्छ होला होइन, तपाईँहरूलाई इरिटेट पनि लाग्छ होला होइन, म गाइज गाइज धेरै भन्छु। आज चाहिँ एउटा कुरा भन्न मन लागेर चाहिँ मैले अहिले भ्लग बनाइरहेको हो घाममा, किनभने अब यो गाइज नेपाल कस्तो छ नेपाल होइन, कस्तो लाग्छ तपाईँहरूलाई नेपाल अहिले? पहिलाको नेपाल र अहिलेको नेपालमा के फरक छ गाइज? साथीहरू भनिदिनु होला है त। अहिलेको नेपाल के अरे यो लुम्बिनी के के पनि यो भारतको सीमामा गाभिसकेको देखिरहेको छ होइन। अब हिजो जानुभएको छ हाम्रो सम्माननीय प्रधानमन्त्री, के अरे सम्माननीय प्रधानमन्त्रीको नाम पनि बिर्सेँ, चोरहरूको नाम आउँदैन
क्या बोला तूने?
के मलाई, यो झ्याक्ने चोरहरूलाई चाहिँ हुने भएदेखि पनि गोली ठोकिदिनु हुन्थ्यो।
प्यारी समझ गई।
प्रधानमन्त्रीले चाहिँ यो कुरा चाहिँ उहाँले जान्नुपर्ने हो कि हाम्रो देश नेपाललाई चाहिँ इन्डिया बनाउन खोजिरहेको छ कि यिनीहरूले। जुनै जोगी आए पनि कानै चिरेको जस्तो गाइस, केही गर्छु भनेर आउनुभएको थियो हाम्रो सम्माननीय के भन्ने होइन, हाम्रो धेरैजना अहिलेका के भन्छ उपनिर्वाचित भर्खरै निर्वाचित भएर विजय हुनुभयो नि हाम्रो चितवन भरतपुरबाट चाहिँ, चितवनबाट निर्वाचनमा निर्वाचित भएर चाहिँ नि जितेर आउनुभयो नि, उहाँहरूले पनि खोइ केही गर्नुहुन्छ जस्तो लागेन गाइस मलाई। अब नेपालमा कसैको पनि मलाई आश लाग्न छाडिसक्यो, किनभने अस्ति भर्खरै एउटा मान्छे मार्नेलाई त छुट दिँदैछ हाम्रो नेपालले होइन, मान्छे मार्न त पाइन्छ भन्ने भइसक्यो नेपालमा। अब मान्छे मार्नेलाई पनि जन्मकै चाहिँ हाम्रो अदालतले चाहिँ तिनवटा अदालत ललितपुर, काठमाडौँ र भक्तपुरको अदालतले चाहिँ यो चाहिँ ज्यानमारा हो, यसलाई चाहिँ दोषी बनाएर चाहिँ जन्मकै सजाय दिएको थियो। तर त्यसलाई चाहिँ अस्ति भर्खरै यो उसको दिन पारेर चाहिँ नि निकालिएको छ। नेपालमा अब मान्छे मार्दा पनि हुने खालको भइसकेको छ है गाइस। अब के भन्ने होइन, सकेसम्म चाहिँ अब यो चाहिँ अलिक फेयर भएन होइन, उहाँ दोषी हुनुहुन्थेन होला, त्यो फल्टै कुरा हो, तर दोषी नभए पनि उहाँले चाहिँ म दोषी होइन भन्ने त अब सबैले भन्दा भन्दै पनि उहाँ चाहिँ अब पावर ल्याएर निक्लिनु भयो नि त होइन। अब पावर ल्याएर पावर भएपछि नेपालमा हुँदो रहेछ भन्ने चाहिँ हामीलाई प्रमाणित भएको छ नि त अहिले। त्यही भएर उहाँहरूले यो हाम्रा सम्माननीय प्रधानमन्त्रीज्यू, अहिलेका हाम्रो नेपालको के भन्छ अरे यो म अलिकति बोल्न मन लागेकै हो उसको बारे पनि, यो के अरे के भन्छ यो सल्लाह चुतिया नि चुतियाको नामै बिर्सेँ मैले। प्रधानमन्त्री भइगयो, यो चुतिया चोरै भइगयो होइन। अब चाहिँ मलाई अहिलेका राष्ट्रपतिले गर्नु गऱ्यो नि त होइन गाइस। राष्ट्रपतिको पावर भयो भनेदेखि जस्तोसुकै मान्छे मारे पनि जेलबाट बाहिर निस्किने चाहिँ हाम्रो ऊ रहेछ, हुँदो रहेछ, निस्किन सक्ने चाहिँ भइदो रहेछ राष्ट्रपतिको पावर भयो भने गाइस। त्यही भएर नेपालमा अहिले जसले गर्छ पाप उसैको फलिफाप भन्ने जस्तै भइरहेको छ यहाँ चाहिँ। यो चाहिँ अलिक फेयर भइरहेको छैन होइन। त्यो जस्तो भए पनि उहाँहरूले बुझेर यो कुरा चाहिँ ज्यानमारालाई बाहिर निकाल्नु हुँदैन भन्ने चाहिँ गर्नुपर्ने हो। यत्रो हुँदा हुँदै पनि अनि यो सभासदहरूलाई, सभासद कि के भन्छ नि यो चुनावमा 5 करोड दिनेवाला, यो कुरा पनि मलाई चित्त बुझेन गाइस। तपाईँहरूलाई कस्तो लाग्छ यो कुरा होइन? 5 करोड दिनेवाला कुरा पनि मलाई चित्त बुझेन। नेपाल हो यो, नेपालमा बेची खाने भए सक्ने भए कतिजना होला नि त, एकजना बराबर 5 करोड दिँदाखेरि कति चाहिँ नेपालको पैसा चाहिँ खर्च हुने भयो त, यो कुरा केमा खर्च हुने भयो त भन्ने कुरा चाहिँ हामीलाई जानकारी राम्रोसँग भएको छैन नि त। गाइस पहिला चाहिँ मलाई आफ्नो धेरै के भन्छ अरे साथीहरू, मलाई चाहिँ पहिला आफ्नो धेरै चिन्ता लाग्थ्यो। मलाई चाहिँ होइन मेरो परिवारको धेरै चिन्ता लाग्थ्यो कि अब के गर्ने होला, कसो गर्ने होला, आफूसँग राम्रो। तर अहिले आएर मलाई देशको चाहिँ माया लाग्न थाल्यो गाइस। हाम्रो देश, मेरो देश नेपाल गर्व गर्नु पनि लाज लाग्न थालिसक्यो गाइस मलाई चाहिँ। हामीलाई चाहिँ मलाई अब तपाईँहरूलाई कस्तो लाग्छ, मलाई चाहिँ मेरो देश भन्न चाहिँ लाज लागिसक्यो। अब चाहिँ यो धेरै नै भइसक्यो गाइस साथीहरू। पहिला मलाई त्यही भनिसकेँ तपाईँले, पहिला मलाई मेरो म के गर्छु होला, कस्तो गर्छु होला, मेरो फ्युचर प्लानिङ केही थिएन होइन। त्यतिखेर मलाई डर लागेको थियो मेरो बारेमा। तर अहिले आएर यो वर्षमा आएर मलाई मेरो देशले के गर्छ होला, अब मेरो देशको आर्थिक अवस्था के हुन्छ होला, मेरो देशमा के गर्न सकिन्छ होला, के गर्न सकिन्छ जस्तो लागेन नेपालमा। अब हामीले चाहिँ हामी जस्तो यङ जेनेरेसनको मान्छेले चाहिँ
नमस्कार आदि दर्शक, यतिखेर हामी विशेष संवादमा छौँ र जनता जन।
21 सेन्चुरीमा पनि अहिलेसम्म 22-24 वर्षसम्म 1000 रुपियाँ पैसा नकमाइकन बस्ने मान्छे हामी पनि बाउको कमाइमा खाँदै बस्दै गर्ने, किनभने के गर्छु भन्नको लागि केही पनि छैन साथीहरू। आफूसँग एजुकेसन भएर के गर्नु त, एजुकेसन अनुसारको काम नभएपछि बिजोग हुँदो रहेछ नेपालमा। त्यही भएर सकेसम्म विदेश जाने प्लानिङमा छु म पनि, चाँडै उड्ने प्लानिङमा छ। त्यही भएर अब यो यहाँ बसेर केही कामै देखिनँ मैले चाहिँ, सक्दै सकिँदैन कि मैले चाहिँ यहाँ बसेर केही गर्नै सकिनँ क्या। के गर्न सक्छु खोज्छु, आफूसँग क्यापेसिटी छ, त्यही पनि क्यापेसिटी अनुसारको तलब पाउँदैन, यहाँ जागिर पाउँदैन, के पछि के गर्ने हो र। यो भएर चाहिँ मलाई चाहिँ अब म चाहिँ नेपाल बस्दिनँ गाइस, मलाई नेपाल धेरै भइसक्यो। हाम्रो यो नेपाल हो भनेर गौरव गर्ने पनि ठाउँ गइसक्यो। यो अब सबै अलिक भोलि पर्सि अब लुम्बिनीहरू त अब इन्डियाको भइसक्यो भनेपछि त अब यो उस त के अरे सगरमाथा पनि भोलिपर्सि चाइनाको भन्न बेर लाउँदैन यो नेताहरूले। सगरमाथाको पनि म्याप चाहिँ अब चाइनाले निकाल्न बेर लाउँदैन। धेरै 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 दिन छैन गाइस साथीहरू, निकाल्छ यो, फिक्सै निकाल्छ यो। त्यही भएर अब अहिलेका सम्माननीय ज्यू नयाँ नयाँ ज्यूहरूले गर्नुहुन्छ कि भन्ने आशा थियो। यो पनि चिप्लिन्छ जस्तो लागिरहेको छ, अझै पनि के छैन। विशेष त हाम्रा अहिलेका नयाँ नयाँ
मा भारतका दुईजना महत्त्वपूर्ण व्यक्तिसँग भेटवार्ता गरिसक्नु भएको छ।
यङ जेनेरेसनका नेताहरू हुनुहुन्छ, उहाँहरूलाई यो कुरा चाहिँ म प्रश्न चाहेको हो। तपाईँहरूले बुझ्नुपर्ने कुरा हो यो चाहिँ, कसरी हुन्छ बुझ्नु पऱ्यो तपाईँहरूले। विदेश जाने गइसकेका युवाहरूलाई देशमा स्वदेशमा फर्काउन सके पनि स्वदेशमा भइरहेका युवाहरूलाई जागिर दिने व्यवस्था चाहिँ गर्नुपऱ्यो सम्पूर्ण स्थानीय तहका होइन, हुन्छ नि त, के भन्छ स्तरीय, जिल्ला स्तरीय, पालिका स्तरीय सबैको हातबाट यो काम हुनुपऱ्यो चाँडोभन्दा चाँडो। किनभने हामी त धेरै दुःख पाइसक्यो नि त गाइस, यहाँ बसेर केही हुनेवाला छैन कि, हुनेवाला छ जस्तो हामीलाई अब केही गर्ने सकिन्छ जस्तो नि लाग्दैन भने नेपालमा किन बस्ने, नेपालमा बस्नेको केही फाइदै छैन भने चाहिँ नेपालमा किन बस्ने साथीहरू। त्यही भएर म चाहिँ अब अलिक दुःखी
न विदेश आउनेहरू खुसी छन्, न विदेश आउन नपाउनेहरू।
छु यो वर्षमा, एकदम दुःखी। म जस्तो कलौटे केही कामै नलाग्ने मान्छेले त नेपालको पिर लाग्न थाल्यो भनेपछि अरू मभन्दा धेरै एजुकेटेड मान्छेलाई के लागिरहेको होला, उहाँहरूको मनमा के लागिरहेको होला होइन। म त ठिक छ, म त के जान्दिनँ, केही पनि गर्न सक्दिनँ, म विदेश जान्छु ढुक्कै हो नि यो त होइन, यो कुरा ढुक्कै हो। तैपनि म अब विदेश जाँदिनँ, म विदेश नगई पनि म के गर्न सक्छु है नेपालमा भन्न खोज्नेहरूका लागि चाहिँ के भन्ने, एउटा के म्यासेज दिन्छ र यो हाम्रो कुराहरूले, यो हाम्रो देशका नेताहरूले के म्यासेज दिन खोजेको हो यो चाहिँ? यो कुरामा चाहिँ म अलिकति बोल्न मैले मनमा के जे आयो त्यही बोलेँ होइन। अब कसैको लागि कसैको मनमा दुख पीडा भयो भने म यसमा माफी चाहन्छु। एकजनाले गर्न खोज्यो भने पाँचजनाले खुट्टा तानिदिन्छ, सब मानिसहरूलाई सुल्किहाल्छ नि होइन। त्यही भएर के गर्नका लागि चाहिँ आफू बन्नुपर्छ अरे सुरुमा आफू बनेपछि परिवार बनाउनुपर्छ अरे, परिवार बनेपछि समाज बनाउनुपर्छ अरे। हुन त म त अब आफू पनि बनेको छैन, परिवार बनाउन सकेको छैन, अरूको लागि बोल्ने म को हो र होइन। त्यो पनि अलिक आफूले जानेको बुझेको कुरा बोलिदिएको। साथीहरू अब सबैको मनमा के लाग्छ राय सल्लाह दिनु होला है त। अनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, लाइक सेयर गर्नु होला। म नि सकेसम्म तपाईँको माझ नयाँ नयाँ राम्रो राम्रो खालको भिडियो ल्याउने ट्राई गर्दैछु, कोसिस गर्दैछु, कोसिस जारी रहनेछ, रहिरहनेछ है त। यति भन्दै म यहीँ मेरो भनाइहरूलाई टुङ्गाउँदै धन्यवाद भन्दै म चाहिँ राखेँ त ल भइसक्यो।